अब यो तपाईँहरूले चाहिँ दुईटै मेथडबाट गर्न पाउनुहुन्छ, एउटा WSM method and LSM method है। अब जुनबाट सजिलो लाग्छ त्यसबाट गर्दा हुन्छ, यो जुन मेथड एडप्ट गरे पनि भयो। अब डिस्क्रिप्सनमा जाऊँ।
सर, योभन्दा पहिला नै पढाउनु भएको थियो हामीलाई।
हजुर छैन, आज सुरु क्लास हो है। ल पहिला केही कसैको लेखिसक्नु भएको छ भने फेरि लेख्नु न, रिभिजन हुन्छ, समस्या भएन।
हाम्रो फर्स्ट क्लास हो कि सर?
सुरुबाट। अब फर्स्ट क्लास। ल कोर्स डिस्कसनमा जाऊँ। Introduction to PCC, RCC and prestressed concrete,
Oi.
design method in RCC structure, WSM, ULM and LSM, types of reinforced section in beam, beam or कुरा नगर्नु, कुरा नगर्नु, कहाँ एक्जाम आइसक्यो, कहाँ गफ नगर्नु, एक्जाम आइसक्यो नि अब होइन, अब कुरा नगर्नु, ल फटाफट सार्नु, नभए हेर्दै गर्नु यहाँ के के छ है। अस्तिको त्यो लेखिसक्नु भएकोले हेर्नु। Failure mode of beam section.
Sir, physical class पनि हो र त्यहाँ?
हजुर, फिजिकल क्लास हो, तपाईँहरू भ्याउनु भएकोले त फिजिकल आए पनि भयो नि।
ए, त्यसो भए भोलिदेखि आउँछन्।
फिजिकल क्लास हो, रेकर्डेड हुँदैन नि यहाँ कुनै पनि, सब फिजिकल हो। ल ठिक छ है। ल सुन्नु, अहिले एकछिनमा कुरा गरौँ ल। ल balance section, under reinforced section and over reinforced section, 4 number singly and doubly reinforced beam, singly and doubly reinforced beam, design steps and numerical. 5 number shear reinforcement in beam, shear reinforcement in beam, design steps and numerical. 6 number anchorage and development length, derivation and basic numerical. 7 number short column, axially loaded rectangular column, design steps and numerical. 7 number types of column, design consideration of column, 8 number, types of slab, one way and two way slab, both numerical and design steps, important difference between for all exam। अब अल एक्जाम भन्ने बित्तिकै तपाईहरुको प्रदेशको एक्जाम, संघको एक्जाम हो है, स्थानीयको एक्जाम। अल एक्जाम भन्ने बित्तिकै संघ, प्रदेश एन्ड स्थानीय है। Difference between WSM and LSM method, difference between one way slab and two way slab, difference between short column and long column, long column and short column, difference between singly reinforced beam, singly reinforced beam and doubly reinforced beam. Important design steps for all exam, design steps for two-way slab,
ल ए ल त्यो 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 ल ल
design steps for beam, design steps for axially column, axially loaded column. Important,
ल ए ल त्यो ल।
very important. तपाईहरुको प्रदेशको एक्जाममा अलिकति क्वेसन चाहिँ भेरिएसन हुन सक्छ हैन। संघकोमा चाहिँ अलिक बेसी क्वेसनहरू आउँछ, प्रदेशहरूकोमा चाहिँ कहिलेकाहीँ चाहिँ एक दुईवटा क्वेसन चाहिँ नयाँ हुन सक्छ। अब स्थानीय र प्रदेशकोमा चाहिँ अब लगभग एउटै एउटै हुन्छ है प्याटर्न। अब त्योमध्ये पनि तपाईँहरूको बागमती प्रदेशमा, गण्डकी प्रदेशमा र तपाईँहरूको प्रदेश नम्बर 1 को क्वेसनहरू अलिक फरक हुन्छ। त्यही भएर हामीले अहिले लेख्दाखेरि चाहिँ त्यो हिसाबमा जाँदैछौँ है। सङ्घको लागि कुन इम्पोर्टेन्ट चाहिँ म पछि चाहिँ क्वेसन एन्सर लेखाउने बेला चाहिँ लेखाइदिन्छु। अब यसमा चाहिँ आइराख्ने क्वेसनहरू धेरै छैन, त्यही भएर तपाईँहरूले आइराख्ने क्वेसनहरूलाई चाहिँ एउटा क्वेसन चाहिँ 5 देखि 10 चोटि पढ्नु पर्यो। किनभने त्यो पढिएन भने टाइम म्यानेजमेन्ट हुँदैन। तपाईँहरूको 16वटा क्वेसनसम्म आउन सक्ने भयो होइन, 14 देखि 16वटा। त्यही भएर तपाईँहरूले चाहिँ यो टाइम म्यानेजमेन्टको लागि चाहिँ के के क्वेसन हामी अब लेख्दै जान्छौँ त्यो चाहिँ पढाएकै दिन घरमा पढ्ने। अब टाइम छैन, एक्जाम आइसक्यो, त्यही भएर आज पढेको कुरा आज घरमा पढिहाल्नु होला है। अरू सब्जेक्ट त पढिसक्यो होला नि त अहिले त धेरै सब्जेक्टहरू होइन, पुरानो ब्याचले। नयाँ ब्याचले पनि के गर्ने, आज जे क्लासमा पढाइ हुन्छ नयाँ जो अहिले भर्ना हुनुभएको छ उहाँहरूले चाहिँ आज जे पढाइ हुन्छ त्यो पढ्ने र भेरी इम्पोर्टेन्ट यो आउन सक्छ भनेको क्वेसन चाहिँ घोक्ने, आज नै घोक्ने, एक दुईचोटि लेख्ने, त्यो बोलेर नपढ्ने है। बोलेर पढ्यो भने के हुन्छ, स्टेप्सहरू बिर्सिन सक्छ। स्टेप्सको लागि बिर्सियो भने एकदमै सजिलो स्टेपहरूबाट हामी गर्छौँ। स्टेप त्यही पनि बिर्सियो भने के गर्ने, निमोनिक्स बनाउने। निमोनिक्स भनेर थाहा छैन होइन, अगाडिको वर्डहरूलाई चाहिँ बनाएर एउटा ल्याङ्ग्वेज बनाउने। जस्तै तपाईँहरूले जिके पढ्ने बेला बनाउनुहुन्छ नि त, त्यस्तै हिसाबले बनाउनु, तर आरसिसीमा चाहिँ स्टेप्सहरू बिर्सिने भन्ने चाहिँ हुँदैन, सजिलो हुन्छ। बेसिक कुराहरू यो पछि यो निकाल्ने भन्ने भएको भएर तपाईँहरूले सम्झिनुहुन्छ है। ल अब हाम्रो चाहिँ हेर्नु त कोर्स डिस्क्रिप्सनमा जाउँ। अब यसबाट चाहिँ एउटा 10 मार्क्सको क्वेसन सधैँ आउँछ, त्यहाँ टिप्नु वान क्वेसन है, एउटा क्वेसन चाहिँ सब्जेक्टिभमा, वान क्वेसन सब्जेक्टिभ। अब जनरली यो टपिकबाट चाहिँ क्वेसनहरू 10 मार्क्सको चाहिँ बढी सोध्छ है, 10 मार्क्सको फुल क्वेसन चाहिँ बढी सोध्छ। यदि 10 मार्क्सको क्वेसन तपाईँहरूलाई आएन भने दुईवटा क्वेसन 5-5 मार्क्स गरेर चाहिँ सोध्छ। त्यही भएर यो टपिकबाट 10 मार्क्सको सब्जेक्टिभ भयो। र तपाईँहरूको चाहिँ अब्जेक्टिभमा चाहिँ
त्यही भएर यो टपिकबाट 10 मार्क्स र तपाईँहरूको
objective equal to 3 to 4 question. अब तपाईँहरूको सिलेबस अनुसार फरक हुन्छ है, फेरि गण्डकी तपाईँहरूको चाहिँ बागमतीको सिलेबस अनुसार अलिअलि तलमाथि होला।
3 to 4 question अनुसार
अब जनरली तपाईँहरूको यसबाट आउने अब्जेक्टिभ भनेको 3 देखि 4वटा भनेको 6 to 8 marks.
अलिअलि तलमाथि होला।
त्यही भएर अहिले चाहिँ हामी 16 देखि 18 मार्क्सको लागि चाहिँ यो च्याप्टरमा बसेर चाहिँ तयारी गर्छौँ है।
यसबाट आउने मार्क्स
क्लियर भएन मार्क्स डिस्ट्रिब्युसन?
16 देखि 18 मार्क्सको लागि बसेर।
अब्जेक्टिभ चाहिँ 3 देखि 4वटा क्वेसन। अब्जेक्टिभको लागि समस्या हुँदैन, तपाईँहरूको अब्जेक्टिभमा बेसिक गाइडलाइनहरू सोध्ने भएको कारणले गर्दा अब क्लियर कभर कति हुन्छ, डायमिटर कति हुन्छ, मिनिमम डायमिटर, म्याक्सिमम डायमिटर कति हुन्छ, बिममा एरिया अफ स्टिल कति हुन्छ, कोलमको एरिया अफ स्टिल कति हुन्छ भन्ने यस्तो बेसिक बेसिक क्वेसनहरू बढी सोध्छ है।
हुँदैन तपाईँहरूको कारण
त्यही भएर अब्जेक्टिभ चाहिँ तपाईँहरूले क्लासमै पढेकोबाट कभर भइहाल्छ। सब्जेक्टिभ पनि तपाईँहरूको आउने क्वेसनहरू लगभग लगभग स्योर हुन्छ, तर त्यसको लागि के गर्नु पर्यो, 10 मार्क्स आउने भएको भएर तपाईँले टाइम म्यानेजमेन्ट सिक्नको लागि घरमा आज पढायो भने आजै पढ्ने, अनि त्यो भ्याइएन भने त्यसलाई हामी अझै सर्टकट चाहिँ गराउन सक्छौँ भन्न खोजेको है। यहाँ गर्ने बेला चाहिँ म अरूभन्दा अलिकति डिफ्रेन्ट गराइदिन्छु। अब यदि भ्याइएन भने त्यसलाई सर्टकट कसरी गर्ने त्यो फेरि पछि भनौँला है। अब कोर्स डिस्क्रिप्सनमा हामी सुरुमा चाहिँ अब पिसिसी भनेको सुन्नु भएको छैन होइन, प्लेन सिमेन्ट कङ्क्रिट। यदि कङ्क्रिट मात्रै छ भने त्यसलाई हामी पिसिसी भन्छौँ। अब कङ्क्रिट मात्रै छ भने त्यसले के क्यारी गर्ला, कम्प्रेसन मात्र। अब नयाँ जोइन्ट भएको हुनुभएकोले चाहिँ हेर्नु है, जस्तै यो जोइन्ट हो, अब तपाईँहरूलाई मेकानिक्स अफ स्ट्रक्चर चाहिँ पढाउन बाँकी छ होइन। अब यो जोइन्ट छ, कुनै पनि कुरा जोइन्टतिर हामीले तान्यौँ, हेर त कुनै पनि कुरा मैले चाहिँ यसरी तान्दैछु, पुलिङ गर्दैछु भने कुन फोर्स हो, पुलिङ गर्दैछु भने टेन्सन फोर्स हो, धकल्यौँ भने कुन फोर्स हो, कम्प्रेसिभ हो। त्यही भएर कुनै पनि कुरा जोइन्टभन्दा बाहिरतिर लागेको छ, कुनै पनि कुरा जोइन्टभन्दा बाहिरतिर लागेको छ भने त्यसलाई हामी के भन्छौँ, टेन्साइल फोर्स भन्छौँ। कुनै पनि कुरा जोइन्टतिर लागेको छ भने त्यसलाई के भन्छौँ, कम्प्रेसिभ फोर्स। भन्नुको अर्थ फोर्स कति प्रकारको हुने रहेछ जनरल हेर्दाखेरि चाहिँ, कुनै पनि फोर्सहरू हेऱ्यौँ भने कि बाहिरतिर तान्ने कि भित्रतिर भनेको कि टेन्सन हुने रहेछ कि कम्प्रेसन। अब पिसिसीमा चाहिँ कङ्क्रिट मात्र हुने भयो। कङ्क्रिट भनेको एउटा त्यस्तो मेम्बर हो जसको नेचर के हुन्छ, कम्प्रेसन फोर्स क्यारी गर्नलाई राम्रो मानिन्छ, जहाँ बेन्डिङ हुँदैन। जस्तै मेरो हात छ, यो हातमा तपाईँले लोड लगाइदिनु भयो, मेरो हात चाहिँ बेन्ड भएन, बेन्डिङ नहुने बेलासम्मको चाहिँ कम्प्रेसन मात्रै क्यारी गर्नको लागि कङ्क्रिट के हुन्छ, राम्रो हुन्छ। तर जब मेरो हात चाहिँ यसरी बेन्ड हुन थाल्यो, कङ्क्रिट लिन सक्छ त? बेन्डिङ हुने कुरा कङ्क्रिटले लिन सक्दैन। अब यदि मेरो हातमा चाहिँ मैले कङ्क्रिट मात्रैले मेरो हात बनाएको छु भने तिमीहरू कहाँ गएको थियो केटा हो, चिया खान? त्यहाँ देखेर अनि यता बसे पनि हुन्छ है, देखिन्छ त्यहाँबाट? ल ठिक छ, ल ठिक छ, ठिक छ। ल सुन्नु, तिमीहरूले अहिले यो चाहिँ फोटो खिच्नु है, ढिलो नगर्ने, 4 बजे आएर यहाँ बस्ने। म चाहिँ 2-3 मिनट ढिला हुनसक्छ, तिमीहरू ढिलो नगर्ने है, पढ्ने मान्छे तिमीहरू एकदमै टाइम टु टाइम हुनुपर्छ। ल हेर्नु है, ठिक छ, चिया खान खाजा खान गयो होला नि यिनीहरू। ल ल यहाँ हेर्नु, जस्तै अहिले हामी टेन्सन र कम्प्रेसनमा थियौँ होइन, कङ्क्रिट भनेको कस्तो मेम्बर हो, कम्प्रेसिभ मेम्बर। कङ्क्रिटले क्यारी गर्ने भनेको कम्प्रेसन मात्र हो भनेर बुझ्ने। जस्तै यदि मेरो हातमा चाहिँ मैले लोड लगाएँ, मेरो हात केही पनि भएन, हेर त बेन्ड भएको छ त अहिले, यसको लोड धेरै छ त छैन, बेन्ड भएन। बेन्डिङ नहुने कुरा क्यारी गर्नको लागि चाहिँ कङ्क्रिट राम्रो हुन्छ भनेर बुझ्ने। कम्प्रेसिभ मात्रै क्यारी गर्नको लागि कङ्क्रिट के हुन्छ, राम्रो हुन्छ। जब मेरो हातमा धेरै लोड आयो, मेरो हात के हुन थाल्छ, बेन्ड हुन थाल्छ। यो बेन्डिङ रोक्नको लागि हामीले के राख्नुपर्छ त, डन्डी राख्नुपर्छ। बेन्डिङ भनेको के हो, टेन्सन आउने। टेन्सन कङ्क्रिटले लिन सक्छ त टेन्सनको लागि हामी कतातिर जान्छौँ? डन्डीतिर। अब रङ हुन्छ, कङ्क्रिटले टेन्सन त लिन सक्छ तर एकदमै थोरै, 10 देखि 15% मात्र लिन्छ, त्यो हामी पछि लेख्छौँ है, अहिले केही पनि नलेख्नु होला। त्यही भएर हामीले चाहिँ पिसिसी भित्र के मात्रै पढ्ने रहेछौँ त? कङ्क्रिट भनेको के हो, पिसिसी केले बनेको हुन्छ, हाम्रो कोड अनुसार पिसिसीको ग्रेड कति राख्ने, पिसिसी के को लागि राम्रो हुन्छ, त्यो रिलेटेड एमसिक्यूहरू हामीले एक्जाममा सोध्छ। क्लियर भयो है। अब हामीले चाहिँ हेर त, बेन्डिङ हुने कुरा त पिसिसीले दिएन नि त, मेरो हात ढल्कियो। अब यो ढल्केको कुरालाई चाहिँ हामीले ओके बनाउनको लागि कतातिर जानु पर्यो? आरसिसी। त्यही भएर आरसिसी भित्र हामी के को कुरा पढ्छौँ त? कङ्क्रिट र डन्डीको। सिमेन्ट भनेकै कङ्क्रिट हो, नझुक्किनु है। यहाँ हेर्नु, कङ्क्रिट भन्ने बित्तिकै के हो? सिमेन्ट, स्यान्ड, एग्रिगेट अनि वाटर, त्यो सबैको मिक्सचरलाई हामी के भन्छौँ? कङ्क्रिट भन्छौँ। कङ्क्रिट र डन्डी छ भने त्यसलाई के भन्ने? आरसिसी। कङ्क्रिटले कम्प्रेसन क्यारी गर्ने भयो, डन्डीले के क्यारी गर्छ? टेन्सन। क्लियर भयो है। अब हेर त, मानौ अहिले मेरो हात चाहिँ स्पान धेरै छ त मेरो हातको छैन। अब हामीले यति ठुलो बिम बनायौँ, अब यति ठुलो बिम बनायौँ भने माथिबाट लागेको लोड चाहिँ मेरो बिमले क्यारी गर्न सकेन भने के होला? बिम धेरै ढल्केला। अब धेरै बिम ढल्कियो भने राम्रो हो त? हेर त, यो बिम छ, अब अहिले बिम चाहिँ मैले लोड लगाएँ, यसरी बिम ढल्क्यो, एकदमै धेरै बिम ढल्कियो भने राम्रो मानिन्छ त? यो अहिले बिम ढल्क्यो भने त हाम्रो बिल्डिङमा त क्र्याक आउने भयो, कोल्याप्सतिर जान्छ। त्यही भएर एकदमै लामो मेम्बर छ, धेरै लोड आइराखेको छ भने हाम्रो आरसिसीले पनि सक्दैन। एकदमै धेरै लोड आइराखेको छ, यसको स्पान एकदमै लामो छ भने हामीले त्यो बेला चाहिँ आरसिसी पनि गर्न सक्दैनौँ। त्यो बेला के गर्नु पर्यो? प्री स्ट्रेसतिर जानु पर्यो। जस्तै ब्रिजहरूमा गाडीहरू गुडेको गुडे गर्छ, एकदमै धेरै लोड हुन्छ नि गाडीको, ठुलो बिल्डिङहरू, हस्पिटल बिल्डिङहरू, कमर्सियल बिल्डिङहरूतिर जहाँ लोड धेरै हुन्छ। अब जस्तै हामीले हस्पिटल बिल्डिङमा त ठुलो ठुलो मेसिन राख्नुपर्छ नि त, ठुलो मेसिन राख्नको लागि के गर्नु पर्यो? रुमहरू बनाउन मिल्छ त? हल कोठा बनाउनु पर्यो नि ठुलो ठुलो, जहाँ तपाईँको स्पान एकदमै लामो आउँछ त्यो ठाउँमा हामी आरसिसीमा जान सक्दैनौँ। किन? धेरै के हुने भयो? डिफ्लेक्ट हुन्छ, धेरै डिफर्मेसन हुने भयो।
आज
जति धेरै। हजुर हजुर, के सोध्दै हुनु त? सोध्नुहोस् त। ए ल ठिक छ। अब आरसिसी पछि किन प्रिस्ट्रेसमा जाने भन्ने बेसी बुझ्नुपर्छ, अहिले लेखिहाल्छौँ लेख्नु चाहिँ होइन। पिसिसी पछि आरसिसी किन आएको बुझियो। अब आरसिसी पछि प्रिस्ट्रेस किन आएको रहेछ त? आरसिसी लामो मेम्बर र धेरै लोडको लागि राम्रो हुन्छ त हुँदैन, किन धेरै डिफर्म हुन्छ। यो धेरै डिफर्म भयो भने चाहिँ हामीले स्ट्रक्चर चाहिँ हाम्रो ब्यालेन्स हुँदैन। त्यही भएर एकदमै लामो मेम्बर छ, धेरै लोड आइराखेको छ भने हामी कम्पलसरी केमा जानु पर्यो? प्रिस्ट्रेसमा। अब यो भनेको के हो, यसमा कसरी गरिन्छ भन्ने बारेमा चाहिँ एकैछिनमा पढिन्छ। क्लियर भयो है। पहिलो टपिक हामी यसबारेमा पढ्छौँ। अब यसबाट क्वेसन चाहिँ सब्जेक्टिभ एकदमै थोरै आउँछ, आउँदैन। किन आउँदैन भने अब पिसिसी भनेको के हो, आरसिसी भनेको के हो भनेर लेख भनेर एकदमै रेयरली सोध्छ, किन अरू सोध्ने कुरा धेरै छ नि त यसमा। त्यही भएर यसबाट सोधिहाल्यो भने के सोध्न सक्छ? पिसिसी र आरसिसीलाई डिफाइन गर र पिसिसीको लिमिटेसन लेख भन्ने बाहेक अरू केही क्वेसन आउँदैन भन्ने बुझ्नु पर्यो। क्लियर भयो है। यसबाट के आउन सक्ने भयो त? अब्जेक्टिभ क्वेसन चाहिँ आउन सक्ने भयो। पिसिसी केमा राम्रो, आरसिसी केमा राम्रो, प्रिस्ट्रेस केमा राख्नु राम्रो, यिनीहरूको ग्रेड के हुन्छ, युनिट वेट के हुन्छ भन्ने क्वेसनहरू केमा आउन सक्छ? एमसिक्यूमा। क्लियर भयो है पहिलो। अब सेकेन्डमा हामी डिजाइन मेथड भनेको के हो त भन्नाले हामीले मेकानिक्स अफ स्ट्रक्चरमा के पढ्छौँ? कुनै पनि बिम छ, यो बिममा चाहिँ सियर फोर्स कति आउँछ, यो बिमको बेन्डिङ मोमेन्ट कति आउँछ, यसको एक्जियल फोर्स कति आउँछ भनेर एनालाइसिस गऱ्यौँ नि त। अब मानौ यो बिममा यति यति एमाउन्टको फोर्स आउँछ भनेर भइसक्यो। अब कति साइजको बिम बनाउने त? बिमको साइज चौडाइ कतिको राख्ने, डेप्थ कतिको राख्ने भन्ने कुरा चाहिँ के हो? डिजाइन हो। अब हामीले बिमको चौडाइ कति राख्ने, गहिराइ कति राख्ने भन्ने कुरो यत्तिकै गर्न मिल्छ त? कुनै एउटा मेथडमा त बस्नु पर्यो नि त। त्यही भएर हामीले कुनै पनि आरसिसी स्ट्रक्चर डिजाइन गर्नको लागि कुन कुन मेथडहरू छ त इन्डियन कोडले दिएको, त्यो बारेमा चाहिँ यो टपिकभित्र पढ्छौँ। यो चाहिँ एक्जाममा सोध्न सक्छ। अहिलेको यो नयाँ क्वेसन सातौँ तपाईँको लागि पनि इन्जिनियरको लागि पनि के हो, एकदमै अहिलेको भाइरल क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन। भन्नुको अर्थ कुनै पनि स्ट्रक्चर डिजाइन गर्नु पर्यो भने कुन कुन मेथडहरू छ त भन्ने क्वेसन चाहिँ पछिल्लो समय एकदमै धेरै आइराखेको क्वेसनमा पर्छ। सबै प्रदेशहरूको एक्जाममा चाहिँ यो क्वेसन इम्पोर्टेन्ट छ है अहिले। अब तपाईँहरूको नयाँ जुन गण्डकीको दिँदै हुनुहुन्छ त्यसमा पनि आउन सक्छ, अरू नआइकन पनि। तपाईँले कुनै पनि आरसिसी स्ट्रक्चर चाहिँ कुन कुन मेथडले डिजाइन गर्न सक्नुहुन्छ त्यसको बारेमा लेख भनेर सोध्छ, अनि यो बारेमा चाहिँ हामी पढ्छौँ। क्लियर हुनुभयो यो पनि। अब यसै गरी तपाईँहरूको कुनै पनि बिम, अब यो बिम भयो, बिम भनेको जहिले पनि कुन मेम्बर हो? Horizontal member. कोलम भनेको कुन हो? Vertical member.
Member,
Strut भनेको कुन हो?
Incline member.
Incline member भन्नु पर्यो। कम्प्रेसन भित्रको कस्तो मेम्बर? Incline member. ठिक छ, तपाईँले कुरा निकालिसक्नुभयो।
अब्जेक्टिभ पढ्ने बेला एकदमै फाइन भएर पढ्नुपर्छ। यो भनेको के हो? रातो मार्कर भनेको के हो? हरिजेन्टल मेम्बर, यसलाई के भन्नु पर्यो? बिम। यो कालो मार्कर भनेको के हो? कम्प्रेसन मेम्बर भन्नु पर्यो। कम्प्रेसन मेम्बरमा पनि कुन हो अहिले? यो कोलम हो। त्यही भएर कोलम भनेको कम्प्रेसन मेम्बर हो, जसको ओरिएन्टेसन जुन जहिले पनि इन्क्लाइन हुन पाउँछ त कोलम के हुनु पर्यो? जहिले पनि भर्टिकल हुनु पर्यो। तर स्टड भनेको पनि कम्प्रेसन मेम्बर हो नि, जसले कम्प्रेसन फोर्स क्यारी गर्छ त्यसलाई कम्प्रेसन मेम्बर भन्ने, गाह्रो छैन। जसले कम्प्रेसन फोर्स क्यारी गर्छ के भन्ने? कम्प्रेसन। जसले बेन्डिङ हुने कुरा क्यारी गर्छ त्यसलाई के भन्ने? फ्लेक्जर। बिम भनेको बेन्डिङको लागि डिजाइन गर्छौँ नि त, त्यही भएर बिमलाई हामी फ्लेक्जर मेम्बर भन्छौँ। कोलममा चाहिँ माथिबाट यसरी त्यही भएर कोलम भनेको के हो? कम्प्रेसन मेम्बर हो। कोलम भनेको कम्प्रेसन मेम्बर हो, त्यहाँभित्रको पनि कस्तो ओरिएन्टेसन हो? भर्टिकल। स्ट्रट भनेको पनि कम्प्रेसन मेम्बर हो, तर ओरिएन्टेसन के हो भने इन्क्लाइन। क्लियर भयो है? त्यही भएर तपाईँहरूको मानव उहाँले अघि भन्दै भन्नुभयो त्यो पनि ठिक हो। स्ट्रट is a भनेर सोधे रे, एमा कम्प्रेसन छ, बीमा इन्क्लाइन छ भने केलाई टिक लगाउनु पर्यो? Strut is a dash member भनेर एक्जाममा सोध्यो, एमा कम्प्रेसन, एमा कम्प्रेसिभ, बीमा इन्क्लाइन छ भने केलाई लाउने?
Compressive.
Incline लाउन मिल्दैन। यो मैले पढाइसकेको थिएँ, भुलिसक्नुभयो तपाईँहरूलाई त पुरानो बेला त पढाइथिएँ, यस्तो रङ गर्न मिल्छ त? मिल्दैन पढाएको कुरो। त्यही भएर यो क्वेसन सोधिसकेको क्वेसन हो, यो झुक्किन्छ भनेर सोध्छ। कम्प्रेसन मेम्बरभित्रको ओरिएन्टेसन चाहिँ के हो? इन्क्लाइन्ड हो। क्लियर भयो? कम्प्रेसन छैन भने केमा टिक लगाउनु पर्यो बल्ल? इन्क्लाइन्डमा। एमा कम्प्रेसन, बीमा इन्क्लाइन, सीमा बोथ भनेर छ भने केमा लाउनु पर्यो? बोथमा। अब स्ट्रट मेबी ड्यास भनेर आए, स्ट्रट मेबी भन्यो पछि केही पनि भनेन, खाली ठाउँ छोड्यो भने एमा हरिजेन्टल, भर्टिकल, इन्क्लाइन, डीमा एन भने केमा लाउनु पर्यो? डीमा।
Inclined.
किन अहिले के सोध्न खोजेको?
ओरिएन्टेसन.
अहिले चाहिँ ओरिएन्टेसन सोध्न खोजेको हो नि त। ओरिएन्टेसन जे पनि हुन सक्छ भनेर हाम्रो थ्योरीले भन्छ, त्यही भएर त्यो खाले क्वेसन पनि एकचोटि सोधिसकेको छ है। ल त्यही भएर अब्जेक्टिभको अहिले बिस्तारै बानी पारौँ ल। ल यो भइसक्यो। डिजाइन मेथडभित्र चाहिँ यो तिनवटाको बारेमा हामी पढ्छौँ। यो डब्लुएसएम भनेको वर्किङ स्ट्रेस मेथड हो, युएलएम भनेको अल्टिमेट लोड मेथड हो, एलएसएम भनेको लिमिट स्टेट मेथड हो। अब यसको बारेमा हामी डिटेलमा पढेर यसबाट सब्जेक्टिभ क्वेसन पनि इम्पोर्टेन्ट छ र यसको चाहिँ रेनफोर्स सेक्सनभित्र गएर यसको न्युमेरिकल पनि हामी गर्छौँ है। यो न्युमेरिकल पनि तपाईँहरूको चाहिँ पहिला पुरानो क्वेसनहरूमा आइसकेको छ, त्यही भएर यो रिपिट भएको क्वेसन हामी कुनै पनि छोड्न मिल्दैन, त्यो रिपिट हुने चान्स बढी हुन्छ है। अब यो डिजाइन मेथडको बारेमा भयो। यसपछि हाम्रो यो बिम, अब यो बिम फेल हुन सक्छ नि त, यो बिम चाहिँ कुन कुन मोडमा फेल हुन सक्छ भन्ने बारेमा चाहिँ हामी थर्डमा गएर पढ्छौँ। त्यो भनेको चाहिँ हाम्रो ब्यालेन्स सेक्सन सुन्नु भएको छ, balance section, under reinforce section, over reinforce section. अहिले ब्यालेन्स भन्ने कुरा के हो? बराबर भन्ने जस्तो हो कि होइन? कुनै पनि बिम छ, यो बिममा कङ्क्रिट र डन्डीको कम्पोजिसन एउटै छ भने के भन्नु पर्यो? ब्यालेन्स भन्नु पर्यो। अन्डर भनेको के हो? कम हो। अन्डर भन्ने बित्तिकै कम हो कि होइन? अन्डर भनेको कम, कम के छ? रेनफोर्स भनेको छ। कम रेनफोर्स भनेको के हो? डन्डी कम छ। डन्डी कम छ भने धेरै के होला? कङ्क्रिट। डन्डी कम छ भने त्यसलाई अन्डर भन्नु पर्यो। ओभर भन्ने बित्तिकै बढी, के बढी छ? डन्डी बढी छ। अब यो बारेमा हामी पढ्छौँ, यसबाट एमसिक्यू आउने चान्स बढी हुन्छ, किन यो इम्पोर्टेन्ट टपिक हो। अब जुन सरले क्वेसन काट्नुभयो, अब जुन सरले चाहिँ क्वेसन एसाइन गरेर उहाँलाई काट्ने दियो, उहाँले चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ क्वेसन यहाँबाट काट्ने चान्स बढी हुन्छ, किन यो इम्पोर्टेन्ट टपिक हो भनेर बुझ्नु पर्यो। त्यही भएर यसको एमसिक्यू हामी अलिक बढी गर्छौँ है। क्लियर छ है? अब यसै गरी तपाईँहरूको बिम, अब हामीसँग दुईटा जोन हुन्छ हेर्नु है। यो अहिले बिम छ, पहिला सिलेबस क्लियर हो अनि अगाडि बढौँला। यो बिम यताबाट हेर्दा हेर्दा त बिम हो कि होइन? यता पनि सपोर्ट, यता पनि सपोर्ट। यताबाट हेऱ्यौँ भने बिमको के देखिन्छ? लेन्थ बाहेक केही देखिन्छ त? देखिँदैन। यो लेन्थ अफ बिम हो, यो भनेको डेप्थ अफ बिम हो। अब मैले यसको अरू कुराहरू हेर्नु पर्यो भने यसको के काट्नु पर्यो? सेक्सन। अहिले बिमको मैले सेक्सन काटेँ भने बिम यस्तो बन्छ हेर। यो भनेको बिमको के हो? चौडाइ हो। यो भनेको बिमको के हो? डेप्थ हो। यो भनेको बिमको विथ भयो, यो भनेको बिमको के हो? डेप्थ हो। अब हेर त माथिको जोन र तलको जोन, यो एउटा न्युट्रल एक्सिस भन्ने कुरा आउँछ है, म बिस्तारै बुझाउँला। जस्तै यो बिम छ, अहिले बिममा लोड लाग्यो भने बिम के हुन्छ? यसरी डिफ्लेक्ट हुने भयो। माथिको फाइबरहरू के हुन थालेको छ हेर त, माथितिरको दुईटा एजहरू जोडिन थालेको छ नि त। कुनै पनि कुरा जोइन्टतिर जान्छ भने कुन फोर्स हो? कम्प्रेसिभ। तलतिरको कुरा टाढा टाढा जान खोजेको छ कि छैन? तल के आइरहेको छ? टेन्सन। जस्तै कुनै पनि बिम हेर, यो बिम छ अहिले, यो कुनै पनि बिममा चाहिँ हामीले यसरी लोडिङ लगाइदियौँ, जहिले पनि लोड कहाँ लाग्छ? जहिले पनि लोड कहाँ लाग्छ? ग्राभिटीको तिर। जहिले पनि लोड चाहिँ एलोङ ग्राभिटी डिरेक्सन, भर्टिकल डिरेक्सनमा लाग्छ।
अब यसरी लोड लाग्ने बित्तिकै हाम्रो बिम के हुन थाल्छ? ढल्किन थाल्यो। यसलाई हामी के भन्छौँ? स्यागिङ भएको भन्छौँ। माथितिर के आउँछ हेर्नु त, सबै कुरा जोइन्टतिर आउँछ। माथि के आउँछ? कम्प्रेसन। तलतिर सबै बाहिर जान खोज्छ, यसलाई हामी के भन्छौँ? टेन्सन। अब यसलाई चाहिँ यसको सेक्सन काटेर हेर्नु भने यस्तो बिम हो नि त अहिले खासमा। माथिको भागमा के छ? कम्प्रेसन। तल के छ? टेन्सन। यदि तपाईँले डन्डी चाहिँ टेन्सन जोनमा राख्नुभयो, यदि हामीले डन्डी चाहिँ टेन्सन जोनमा राख्यौँ भने त्यसलाई हामी के भन्छौँ? सिङ्गली रेन्फोर्स बिम भन्छौँ। बुझियो? सिङ्गली रेन्फोर्स बिम भनेको एउटा त्यस्तो बिम रहेछ जसमा डन्डी कहाँ राख्ने? टेन्सन जोनमा। अब हेर त कुन बेला सिङ्गली रेन्फोर्स बिम आउने रहेछ? सिम्पली सपोर्टेड बिम भनेको थाहा छ नि होइन? सिम्पली सपोर्टेड बिम भनेको के हो? एकातिर हिन्ज हुने, अर्कोतिर रोलर हुने। एकातिर हिन्ज अर्कोतिर रोलर भएको बिमलाई सिम्पली सपोर्टेड बिम भन्छौँ। यो बिममा कसैले लोड लगायो भने बिमको नेचर के हुन्छ? यसरी ढल्किने नेचर हुने भयो। यो लोड लाग्यो, लोड लागेपछि बिम के भइराखेको छ? ढल्किराखेको छ नि त, बेन्ड भइराखेको छ। बेन्डिङ रोक्नको लागि तलतिर के राख्नु पर्यो? डन्डी राख्नु पर्यो। त्यही भएर हाम्रो सिम्पली सपोर्टेड बिम भनेको त्यस्तो बिम हो जहाँ बेन्डिङ आउँछ, त्यो बेन्डिङलाई काउन्टर गर्नको लागि हामी तलतिर गएर के गर्छौँ? डन्डी राख्छौँ। त्यही भएर तलतिर डन्डी राख्ने भनेर मात्रै नबुझ्ने, टेन्सन जोनमा डन्डी राखेको छ भने कुन बिम हो? सिङ्गली रेन्फोर्स बिम हो। किनभने तल भनेर बुझ्यौँ भने के को लागि मिस्टेक हुन्छ? क्यान्टिलिभरको लागि। क्यान्टिलिभरमा स्यागिङ हुन्छ त? सिम्पली सपोर्टेड बिममा स्यागिङ हुने भयो।
हगिङ हुन्छ।
क्यान्टिलिभरमा के हुन्छ? हगिङ हुन्छ। यो कन्सेप्ट मिल्छ त? तल भन्यो भने मिल्दैन। त्यही भएर अबबाट पढ्ने बेला के बुझ्नु पर्यो? टेन्सन जोनमा मात्रै डन्डी छ भने कुन बिम हो? सिङ्गली रेन्फोर्स बिम। क्लियर भयो है? अब यसको पनि हामी डिजाइन स्टेप्सहरू पढ्छौँ, के के डिजाइन स्टेप हुन्छ र न्युमेरिकल पनि पढ्न सक्छौँ। अब तपाईँहरूको बागमती प्रदेशमा धेरै भ्याकेन्सी खुल्छ होइन, अरू प्रदेशहरूको तुलनामा त्यहाँ अलि बढी खुलेको भेटिन्छ। त्यो त्यतातिरको एक्जामहरूमा यो न्युमेरिकल पनि सोधिन सक्छ। अस्ति 2A स्ल्याबको पनि सोध्यो डिजाइन स्टेप तपाईँहरूलाई। त्यो भएको कारणले गर्दा हामी डिजाइन स्टेप सँगसँगै न्युमेरिकलहरू पनि गर्दै जान्छौँ। अब धेरै जस्तो तपाईँहरूलाई न्युमेरिकल एकदमै कम आउँछ, कोलम बाहेक अरूको न्युमेरिकल धेरै सोध्दैन तपाईँहरूलाई, कोलमको चाहिँ सोध्छ है फेरि। अब पढ्नको लागि चाहिँ हामी कोलम स्ल्याब बिमदेखि लिएर सबै अभ्यासको लागि पढ्छौँ ताकि आइहाल्यो भने पनि बिगार्न पाइएन भन्ने हिसाबले जान्छौँ है।
फटा तल, तल फटा, फटा तल, फटा तल, फटा, फटा तल, फटा तल।
अब न्युमेरिकल पनि गर्छौँ। अब डब्लु रेन्फोर्स बिम, तल पनि डन्डी राख्यौँ, माथि पनि डन्डी राख्यौँ, टेन्सन जोनमा पनि डन्डी, कम्प्रेसन जोनमा पनि डन्डी छ भने त्यसलाई के भन्छौँ? डब्ली रेन्फोर्स बिम। अब हाम्रो घरहरूको बिम के होला भन त? यहाँ पनि फिक्स गरेको हुन्छ बिम। यो मेरो हात भनेको फिक्स सपोर्ट हो, यो हात भनेको पनि फिक्स सपोर्ट। मेरो बिम मुभ हुन्छ त? हुँदैन। हाम्रो घरहरूको बिम भनेको कुन बिम हो? फिक्स्ड बिम। यसमा एउटा सपोर्टमा मोमेन्ट आउने भयो। मोमेन्ट भनेको बुझिन्छ? मोमेन्ट के को कारणले गर्दा आउँछ भाइ? तिमीले भन्दा मोमेन्ट कसरी आउँछ? यत्तिकै आउँछ मोमेन्ट?
फोर्स लाग्छ त्यस।
अनलाइनतिर भनिहाल्नु, ठिक छ। ल हेर्नु है, ठिक छ, नबुझे सोधिहाल्नु होला। यहाँ अब तपाईँले यहाँ पढिसकेपछि क्लियर हुनु पर्यो। जस्तै माथिबाट लोड लाग्यो, अब एकचोटि पढ्ने हो कि सधैँभरि पढ्ने होइन नि, फेरि तयारी गर्ने क्लास एकचोटि पढ्ने, वर्षमा धेरै टाइम नआउने नाम निकाल्न। तयारी पुग्यो भने एकैचोटि नाम निस्किन्छ तपाईँहरूको। अस्ति एक्जाम दिनुभयो होला नि, तपाईँहरू दिनु पाउनु भएको छैन है, अब दिनु होला। त्यहाँ क्वेसन एकदमै बेसी क्वेसन आउँछ, तयारी पुगेको छ भने वान सर्टमा नाम निस्किन्छ। त्यही भएर तयारी चाहिँ पुगाउनु पर्यो आफ्नो है। आफूले चाहिँ मजाले कभर गरेको छ, आउने क्वेसनलाई हेर्नु भएको छैन, एकैचोटि नाम निस्किन्छ, सिट जति खुले पनि केही फरक पर्दैन। त्यो चाहिँ विचार गर्नु होला। अस्तिको पालि सङ्घमा पनि निकाले कि नाम ब्याज वानबाट, हामीले ब्याज वानको विद्यार्थीहरू सङ्घमा निकालेका छन् इन्टरभ्यूको लागि, अस्ति तयारी भयो होइन। त्यही भएर तयारी गर्नु होला, त्यसो सिटमा मतलब नगर्ने, आफ्नो तयारी मात्र हेर्ने। अब लोड इन्टु हेर त कस्तो डिस्टेन्स चाहियो? Perpendicular distance. Load into perpendicular डिस्टेन्सको कारणले गर्दा हेर त यो बिम तलतिर बेन्ड हुन थाल्यो नि त, यसरी चाहिँ के आउने भयो? मोमेन्ट आउँछ भनेर बुझ्नु पर्यो। क्लियर छ है? बेन्डिङ मोमेन्टको लागि के हुने रहेछ त? एक्सटर्नल फोर्स र डिस्टेन्स चाहियो। कस्तो डिस्टेन्स हुनु पर्यो? पर्पेन्डिकुलर डिस्टेन्स हुनु पर्यो। पर्पेन्डिकुलर डिस्टेन्स भएन भने मोमेन्ट आउँछ त? आउँदैन हो।
आउँदैन सर।
अब यसमा गएर हामी डब्लु रेन्फोर्स बिमको एक्जाम्पलमा थियौँ, फिक्स बिमको। फिक्स बिमको सपोर्टमा पनि के आउँछ? फिक्स सपोर्टमा पनि मोमेन्ट आउने भयो। यो स्पानमा पनि के आउँछ? मोमेन्ट आउँछ। यहाँ दुईटा किसिमको मोमेन्ट आउने कारणले गर्दा पोजिटिभ नेगेटिभ दुईटा मोमेन्ट आउँछ। दुईटै मोमेन्टलाई काउन्टर गर्नलाई डन्डी राख्नु पर्यो कि परेन? पर्यो। पोजिटिभ मोमेन्ट काउन्टर गर्नलाई तल डन्डी राख्नु पर्यो, नेगेटिभ मोमेन्टलाई माथि पर्यो। त्यही भएर डब्लु रेन्फोर्स बिम भनेको एउटा त्यस्तो बिम हो जहाँ टेन्सन र कम्प्रेसन दुईटै जोनमा हामी के गर्छौँ? डन्डी राख्छौँ भनेर बुझ्ने। टेन्सनमा के को लागि? स्यागिङको लागि। माथि के को लागि? हगिङको लागि। स्यागिङ भनेको के हो? पोजिटिभ।
हगिङ भनेको के हो? नेगेटिभ हो। क्लियर भयो है। अब यसरी बिमको यसभित्र पनि हामी डिजाइन स्टेप र न्युमेरिकल गर्छौँ। अब सियर एन्फोर्समेन्ट भनेको के हो त? बिमको रिङ हो। जस्तै अब हामीले माथितिर दुईटा डन्डी लगायौँ, तलतिर दुईटा डन्डी लगायौँ, यत्तिकै छोड्न मिल्छ त? माथिको डन्डी र तलको डन्डीलाई त रिङले त टाइअप गर्नु पर्यो नि त। अब यो रिङ नलगाइसकेपछि यिनीहरूको बोन्ड आउँदैन, बोन्ड आएन भने यसको स्ट्रेन्थ आउँदैन। त्यही भएर हामीले तल र माथिको डन्डीलाई चाहिँ कति टाढा राख्ने त रिङ, कस्तो किसिमको रिङ प्रोभाइड गर्ने भन्ने बारेमा चाहिँ यो टपिकभित्र पढ्छौँ। अब यसबाट न्युमेरिकल नआए पनि तपाईँहरूलाई डिजाइन स्टेपसम्म चाहिँ इम्पोर्टेन्ट छ, अथवा कति प्रकारको रिङहरू हुन्छ त्यसको डिस्क्राइब गर विथ निट स्केच, अथवा डिजाइन स्टेप लेख भन्नेसम्म चाहिँ यहाँसम्म आउन सक्छ। तर हामी रिस्क लिँदैनौँ, किनभने अहिले कम्पिटिसन धेरै छ। त्यही भएर तपाईँहरूले एउटा न्युमेरिकलसम्म चाहिँ हेरेर जानु होला, किन रिस्क नलिने, धेरैचोटि एक्जाम दिनलाई समय हुँदैन तपाईँहरूको, सधैँभरि पढिराख्ने होइन नि त। त्यही भएर एउटा दुईवटा आइटमसम्म निकाल्नु पऱ्यो क्या। त्यो भएर न्युमेरिकलसम्म पनि म सिकाइदिन्छु, कहिलेकाहीँ कुनै प्रदेशको एक्जाममा आइदिन पनि सक्छ है। तर तपाईँहरूलाई चाहिने भनेको कहाँसम्म मात्र हो, रिभिजन गर्दाखेरि कहाँसम्म मात्र रिभिजन गर्नु पर्यो, के के टाइप्स छ र डिजाइन स्टेप बाहेक रिभिजन लास्ट आवरमा त्यो नगर्ने के। लास्ट आवरमा पढ्नुहुन्छ नि तपाईँले, भोलि एक्जाम छ भने आजको लागि बेसिक कुरा रिभाइज गर्नुहुन्छ, रिभाइज गर्ने बेला चाहिँ आउनेवाला मात्र रिभाइज गर्नु पर्यो। त्यो भयो भने एक्जाममा जस्तै 14वटा 16वटा क्वेसन आयो, 14वटा मात्रै गरे पनि नाम निस्किन्छ फेरि, तर 14वटा राम्रोसँग गर्नु पर्यो क्या। सबै भ्याउनु पर्ने, सबैले भ्याउँछन् भन्ने छैन होइन। त्यही भएर तपाईँले 14, 15, 13वटा चाहिँ मजाले गऱ्यो भने चाहिँ ट्याक्कै नाम निस्किन्छ है, अब्जेक्टिभ ठिक्क मिलाउनु भयो भने। ल अब यो भइसक्यो। अब एङ्करेज र डेभलपमेन्ट लेन्थ भनेको एउटै कुरा हो कि फरक हो भन त? जस्तै हेर त, यो स्ल्याब छ होइन, एउटै हो कि फरक कुरा हो?
फरक हो सर।
हो, फरक कुरा हो। अब हेर यो सुरुमा के हुन्छ, हाम्रो घरमा स्ल्याब हुन्छ, स्ल्याब पछि बिम, बिम पछि कोलम, कोलम पछि फुटिङ। अब स्ल्याबको लोड कहाँ जानु पर्यो? बिममा, बिमको लोड कोलममा, कोलमको लोड कहाँ जानु पर्यो?
कोलममा कोअर्डिनेसन।
फुटिङमा। अब मानौ अहिले यो मेरो कपी चाहिँ फुटिङ हो रे, यो जाली हो। अब माथि मैले कोलम राखेँ, अब यत्तिकै राख्ने बित्तिकै लोड ट्रान्सफर हुन्छ त? हुँदैन। मैले कोलमको डन्डीलाई के गर्छु? बेन्ड गर्छु, यता पनि बेन्ड गर्ने, यता पनि बेन्ड गरेर जालीको माथि राखेँ भने त्यो बेन्ड गरेको पोर्सनलाई हामी के भन्छौँ? डेभलपमेन्ट लेन्थ भन्छौँ। त्यो डेभलपमेन्ट लेन्थको काम के हो त? कोलमको लोडलाई कहाँसम्म पुर्याउनु पर्यो उसले? फुटिङको जालीसम्म। क्लियर भयो? त्यही भएर फुटिङ यो भयो, माथि कोलम राखेको हुन्छौँ, कोलमको डन्डी हेर्नुभयो भने के गरेको हुन्छ? यसरी बङ्गाएको हुन्छ नि त साइडमा। त्यो किन बङ्गाइन्छ त? कोलमको लोडलाई कहाँ ट्रान्सफर गर्नु पर्यो? फुटिङमा। अब बिम र कोलममा हेर, जस्तै यो बिम र कोलमको जोइन्ट भयो, अब हाम्रो यहाँ बिमको डन्डी हुन्छ नि त, यो डन्डीलाई पनि हामी ल्याएर कहाँ राखेको हुन्छौँ? यसरी डन्डी ल्याएर अलिकति कोलमसम्म निकालेको हुन्छौँ नि त। यहाँको डन्डीलाई ल्याएर अलिकति तल बङ्गायौँ भने बिमको लोड कहाँ ट्रान्सफर हो? कोलममा हो। यो ट्रान्सफर गर्ने मेकानिजमलाई चाहिँ हामी के भन्छौँ? डेभलपमेन्ट लेन्थ भन्छौँ। अब एङ्करेज भन्ने शब्द चाहिँ बिम बाहेक अरूतिर आउँदैन। जस्तै बिममा के हुन्छ हेर त, तिमीले यहाँबाट डन्डी अलिकति माथिसम्म पनि बङ्गाउँछौ, यहाँबाट तल डन्डी तलतिर पनि आउँछ नि त। बिम र कोलमको जोइन्टमा चाहिँ आउने भनेको एङ्करेज हो, त्यो पनि एक प्रकारको के हो? डेभलपमेन्ट लेन्थ जस्तै हो। साइटमा भन्दाखेरि यो दुइटालाई एउटै कुरा भन्छन्, तर खासमा यो हामीले पढ्ने बेला चाहिँ एउटै कुरा होइन भनेर पढ्नु पर्यो। डेरिभेसनमा पनि फरक फरक हुन्छ है। अब यसबाट इम्पोर्टेन्ट क्वेसन भनेको एक्जाममा आउन सक्ने, अब अहिलेको तपाईँहरूको जुन गण्डकीको खुलेको हो नि होइन, त्यसमा पनि आउन सक्ने क्वेसन चाहिँ यसको डेरिभेसन चाहिँ इम्पोर्टेन्ट छ। डेभलपमेन्ट लेन्थको डेरिभेसन गर अथवा यो रिलेसनलाई प्रुभ गर भनेर सोध्छ, यो चाहिँ हामी ख्याल गर्नुपर्छ है, इम्पोर्टेन्ट क्वेसन हो। 135 त्यो घरहरूमा युज हुन्छ। अहिले डिग्रीमा नजानु, चारवटा किसिमको बेन्ड हुन्छ, हामी पछि डिटेलमा पढ्छौँ। एउटा 45 डिग्रीमा बेन्ड गर्न सक्छौँ, एउटा 90 डिग्रीमा, एउटा 135 डिग्रीमा, एउटा 180मा। सबभन्दा इकोनोमिकल भनेको 135 डिग्रीमा बेन्ड गर्दा हुन्छ। किन हुन्छ भन्ने कुरो अहिले भन्दैनौँ क्या, पछि पढ्ने बेला भन्छौँ है। अहिले त्यति धेरै डिटेलमा जाँदैन सिलेबसमा। अब सर्ट कोलम, अब कोलमभित्र हेरेर टाइप्स अफ कोलमको बारेमा पनि कहिलेकाहीँ सोधिन सक्छ। अब सेपको आधारमा कुन कुन टाइपको कोलम छ, अब स्लेन्डरनेस रेसियोको आधारमा कुन कुन टाइपको कोलम छ भनेर चाहिँ एक्जाममा सोध्यो भने तपाईँले सेपको बारेमा पनि लेख्नु पर्यो, डन्डीको आधारमा पनि लेख्नु पर्यो, स्लेन्डरनेस रेसियोको आधारमा सर्ट कोलम लङ कोलम हुन्छ भनेर चित्र बनाएको पोइन्टहरू लेख्दै जानु पर्यो है। अब एक्जाममा अलिकति बढी गण्डकीमा चाहिँ आउन सक्ने क्वेसन भनेको डिजाइन कन्सिडरेसन अफ कोलम, यो पनि हो। यदि यो आएन भने यो क्वेसन पनि अलिकति बढी इम्पोर्टेन्समा राखिन्छ, किन अरू एक्जाममा पनि यो सोधिसकेको छ। कुनै पनि कोलमको डिजाइन कन्सिडरेसन के छ त? जस्तै कोलम डिजाइन गर्नु पर्यो, केही न कोडले त दिएको होला नि कन्डिसनहरू, त्यो कन्डिसनको बारेमा लेख भन्ने कुरालाई चाहिँ हामी के भन्छौँ?
डिजाइन कन्सिडरेसन भन्छौँ। कोलमको लागि कोडले भनेको कुरा लेख भन्नुको अर्थ यो कुरा हो भनेर बुझ्ने। यो पनि इम्पोर्टेन्ट छ, के के छ भन्ने कुरा अब पढ्ने बेला गर्छौँ। अब यसभित्रबाट तपाईँहरूलाई इम्पोर्टेन्ट भनेको अहिलेसम्म एकदमै धेरै सोधेको क्वेसन भनेको कोलमको न्युमेरिकल। अब यसको न्युमेरिकलमा पनि एक्जियली लोडेड भनेको के हो त? एक्जियली भन्ने बित्तिकै मोमेन्ट नआउने, इसेन्ट्रिसिटी जिरो छ भने के भन्छौँ?
के भयो? के भयो? भयो चाहिँ के?
एक्जियल भन्छौँ। इसेन्ट्रिसिटी आयो भने त्यसलाई एक्जियली भन्न पाइँदैन, युनि एक्जियली बाई एक्जियली भन्नु पर्यो। अब हेर त, मानौ अहिले लोड बिचबाट पास भयो, इसेन्ट्रिसिटी आउँछ त?
के भयो?
बिचबाट लोड पास भयो भने त मोमेन्ट आउँदैन, मोमेन्ट आएन भने इसेन्ट्रिसिटी पनि आउँदैन। इसेन्ट्रिसिटी भनेकै के हो? मोमेन्ट आउनको लागि चाहिने डिस्टेन्स हो। बिचबाट लोड पास भयो भने डिस्टेन्स छ? छैन, जिरो। त्यही भएर यदि लोड हाम्रो चाहिँ बिचबाट सिजीबाट लोड पास हुन्छ भने त्यसलाई के भन्छौँ? Axially loaded. यदि यतातिर गयो हेर त, मेरो हात यहाँ पुग्यो, अब बिचमा आउनलाई केही न केही डिस्टेन्स चाहियो कि चाहिएन? यो डिस्टेन्सलाई हामी के भन्छौँ? इसेन्ट्रिसिटी भनेर भन्छौँ। क्लियर भयो? एकातिर आयो भने युनिएक्सियली भन्ने, यहाँ पनि आयो वाइतिर पनि आयो, दुवैतिर आयो भने के भन्नु पर्यो? बाइएक्सियली। अब तिमीहरूलाई चाहिँ एक्जाममा आउने यो मात्र हो, त्यही भएर अरू पढ्नु परेन। एक्सियली लोडेडको डिजाइन स्टेप र न्युमेरिकल चाहिँ हामी अब एउटा दुईवटा तिनवटा कतिवटा चाहिन्छ त्यति गर्छौँ, एउटै गरे पनि पुगिहाल्छ, गाह्रो हुँदैन। बेसिक चार पाँचवटा स्टेपमा यो सकिहाल्छ है। अब यसै गरी यो कोलमको कुरा भयो, त्यसपछि स्ल्याब छ। अब स्ल्याबमा डिफ्रेन्ट टाइपको स्ल्याबको बारेमा राखिदिएको छ। जस्तै अहिले यो घरहरूमा हुने स्ल्याब कुन हो? फ्ल्याट हो। तिमीहरूले ग्रिड स्ल्याब भनेर सुनेको छौ पहिला पढ्ने बेला, ग्रिड स्ल्याब भनेर पहिला पढ्यो होला, पढेको छैन भने यहाँ पढिन्छ। अब जस्तै ठुलो ठुलो बिल्डिङहरूमा चाहिँ यो स्ल्याबभित्र पनि हाम्रो खाल्टो खाल्टो जस्तो हुन्छ क्या, ग्रिडहरू हुन्छ, रिप स्ल्याब, फ्ल्याट स्ल्याब हुन्छ। यो डिफ्रेन्ट टाइपको स्ल्याबको बारेमा पढ्छौँ, त्यहाँबाट चाहिँ एमसिक्यू आउन सक्ने भयो। जाँचमा आउने भनेको के हो त? कि वान वे स्ल्याब र टु वे स्ल्याबको डिफ्रेन्स बिट्विन आउन सक्छ। यो एकदमै धेरै सोधेको इम्पोर्टेन्ट क्वेसन है। डिफ्रेन्स बिट्विनमा सबैभन्दा बढी सोधेको वान वे स्ल्याब र टु वे स्ल्याबको डिफ्रेन्स बिट्विन, त्यसपछि सोधेको चाहिँ डब्लुएसएम र एलएसएमको डिफ्रेन्स बिट्विन। त्यो एकदमै रिपिट भएको क्वेसनमा पर्छ है यिनीहरू। अब यसमा वान वे स्ल्याबको डिजाइन स्टेप के के हुन्छ, टु वे स्ल्याबको डिजाइन स्टेप के के हुन्छ भन्ने बारेमा पढ्छौँ। यति पढ्ने बित्तिकै हाम्रो चाहिँ एसाइन गरेको कोर्स कन्टेन्ट सकिन्छ। अब यसलाई चाहिँ सबै हामी एन्सर फर्मेटमा चाहिँ लेख्दै जान्छौँ है। अब डिफ्रेन्स बिट्विनमा मैले किन लेखाइदिएको, तिमीहरूलाई यो चाहिँ कपीको सुरुमा भयो भने याद हुन्छ भनेर लेखाइदिएको हो। डिफ्रेन्स बिट्विनमा चाहिँ कुनै पनि एक्जाममा जानु पर्यो भने यो चारवटा डिफ्रेन्स बिट्विन पढेर जानु पर्यो। एउटा चाहिँ डब्लुएसएम र एलएसएम कण्ठ हुनु पर्यो, 5 मार्क्समा आउँछ, हामी 10वटा पोइन्ट लेख्छौँ, सबैको 10-10वटा पोइन्ट लेख्ने। अरूले 6वटा पोइन्ट लेख्छ, तपाईँले 6वटा लेखेर भएन। अरूभन्दा 0.5 मार्क्स बढी आयो भने तपाईँको एकैचोटि नाम निस्किने चान्स बढी हुन्छ। 14वटा क्वेसनमा 0.5ले फरक पऱ्यो भने कति मार्क्स आउँछ? 7 मार्क्स। 7 मार्क्स भनेको कहाँ पुग्छ ऱ्याङ्किङ? 1 नम्बरमा पुग्छ सिधै। त्यही भएर यो चाहिँ डिफ्रेन्स बिट्विनमा कहिले पनि कन्जुसाइ नगर्ने, हामी 10 पोइन्ट कन्फर्म लेख्छौँ, त्योभन्दा कम नलेख्ने, घोक्ने कि घोक्ने, घोक्ने नघोक्न सक्यो भने के गर्ने? 5 चोटि लेख्ने। त्यसरी पढिएन भने एकैचोटिमा नाम निस्किँदैन है। फेरि अहिले तपाईँहरूलाई यो सरले के भन्दै हुनुहुन्छ जस्तो लाग्छ, यस्तो नगरिकन कुनै पनि यो कम्पिटेटिभ एक्जाममा नाम लेख्नु हुँदैन। यो तपाईँहरूले पहिला पढेको जस्तो होइन क्या अहिलेको एक्जाम। अब तपाईँहरूले चाहिँ लेख्न सक्नुभयो भने पास हुनुहुन्छ, नाम निस्किन्छ, नभए फेल भइन्छ। फेरि दिइराख्यो भने जतिचोटि दिए पनि नाम निस्किन्न क्या। यो त्यही भएर लेख्ने कुरा चाहिँ बरु 14वटा क्वेसन गर्नु, 16वटामा लेख्ने कुरा चाहिँ कन्फर्म जति चाहिने हो त्यति लेख्नै पर्यो है। यसको पनि 10वटा, सबै 10वटा लेख्छौँ। अब एक्जाममा केही पनि भ्याइएन, एकदमै रसमा हुनुहुन्छ, रिभिजन गर्ने भ्याइएको छैन भने सर्ट कोलम र लङ कोलम र वान वे स्ल्याब र टु वे स्ल्याब कहिले पनि छुटाउन पाइँदैन भनेर बुझ्नु होला। यो दुईटा क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ मानिन्छ तपाईँहरूको पाँचौँ लेभलमा है। यो धेरै ठाउँमा आइराख्ने, रिपिट हुने एकदमै इम्पोर्टेन्ट क्वेसनहरू यो दुईटा, त्यही भएर मैले दुईटालाई बढी इम्पोर्टेन्ट फोकस गरेको है। अब डिजाइन स्टेप, डिजाइन स्टेपमा तपाईँहरूलाई बिमको पनि डिजाइन स्टेप आउन सक्छ, स्ल्याबको पनि डिजाइन स्टेप आउन सक्छ, कोलमको पनि आउन सक्छ। तर जाँचको लागि एकदमै धेरै इम्पोर्टेन्ट भनेको कोलम र बिम हो। अब एक्जाममा लास्ट आवरमा रिभिजन गर्नु पर्यो भने केलाई रिभिजन गर्ने? कोलमलाई। अब यिनीहरू एकचोटि पढेको छ भने त्यो हिसाबले लेख्न पनि सक्नुहुन्छ। यो अलि बढी सोध्ने क्वेसन भयो है। अब यसै गरी हामी न्युमेरिकलमा जान्छौँ अनि बल्ल कोर्सतिर जाउँ, बुझ्यो होइन कोर्स कन्टेन्ट। ल अब यसको लागि तपाईँहरूले चाहिँ रिफरेन्सको लागि कुनै एउटा बुक चाहिँ युज गर्नु होला, जुन बुक पढे पनि हुन्छ। नेपाली राइटरको बुक पढ्नु होला। नेपाली राइटर पछि चाहिँ बल्ल इन्डियन पढ्ने, किनभने तपाईँहरूको सिलेबस अनुसार चाहिँ ठ्याक्कै इन्डियन राइटर छैन। त्यही भएर एमसिक्यूको लागि चाहिँ इन्डियन राइटरको बुक बेस्ट हो। एकैछिन सुन्नु, एमसिक्यूको लागि चाहिँ इन्डियन राइटरको बुक बेस्ट हो, अथवा तपाईँले जुन indianbooks.com भन्ने सुन्नुभएको छ, एक्जाम भेदा भन्ने सुन्नुभएको छ नि, अनलाइनबाट पढे पनि हुन्छ। धेरै गाह्रो गाह्रो क्वेसन नपढ्ने, फेरि सजिलो मात्र पढ्ने, धेरै गाह्रो गाह्रो त्यो न्युमेरिकल सल्भ गर्ने टाइपको सबै छोड्ने, त्यस्तो आउँदैन।
अब्जेक्टिभको लागि चाहिँ इन्डियन फलो गर्ने, सब्जेक्टिभको लागि चाहिँ के हुन्छ, उनीहरूले चाहिँ त्यो अनुसारको बुक बनाएको छैनन्। अब मार्केटमा तिमीहरूले सुन्नुभएको डिपर्सा सरको बुक छ, एउटा रामकुमार श्रेष्ठ सरको छ, अरू कुनै इन्स्टिट्युटको बुक होला, अरू कुनैको होला। अब यहाँ लेखेको नोटमा त्यहाँ हेर्ने, एउटा बुक त किन्नु पर्यो नि त कुनै एउटा पढ्नको लागि त, कन्फिडेन्स बिल्डअपको लागि त बुकहरू चाहियो। त्यो दुईटा बुक राख्ने, यो नोटमा चाहिँ केही कुरा थप्न मन लाग्छ भने थप्ने, तर कुन बेला मात्र थप्ने, यदि लेख्न भ्याइन्छ भने थप्ने, नभए नथप्ने। तिमीहरूले धेरै पढ्ने होइन है, फेरि एउटा बुक लिने, त्यसलाई चाहिँ 8 देखि 10 चोटि पढ्ने भनेर मैले पहिला पनि भनेको छु है। धेरै बुक सुरुमा नकिन्नु होला, एउटालाई रिभिजन बढी गर्ने, तपाईँहरूले बेसी कुरा बिगार्नुहुन्छ क्या एक्जाममा, अनि नाम निस्किँदैन। एउटै बुक धेरैचोटि पढ्ने, अनि त्यो पढेर मलाई अझै पढ्न मन लाग्यो भने अरू बुक थप्ने, त्यो गर्नु होला है। अनि नोटै यहाँ धेरै भइसकेको छ नि त तपाईँहरूको क्लास नोटमा। अनि यो के गर्ने, यो नोट बनाइसकेपछि 5-10 पेज छोड्ने, अनि अरूबाट केही कुरा तपाईँलाई राम्रो लाग्यो भने थप्दै जाने क्या। त्यो स्टिकी नोट पाइन्छ नि किन्न, त्यो स्टिकी नोट पास दिने त्यसमा, त्यो गरेर पढ्नु होला है। त्यो पढ्ने कुरा भयो। ल अब चाहिँ न्युमेरिकलमा लेख्नु। अब इम्पोर्टेन्ट न्युमेरिकल, अब इम्पोर्टेन्ट न्युमेरिकलमा एउटा कोलमको न्युमेरिकल तपाईँहरूको लागि इम्पोर्टेन्ट छ एकदमै धेरै। एउटा चाहिँ numerical on axially loaded column. अब एकचोटि तपाईँहरूलाई चाहिँ यो प्रदेशहरूतिर स्ल्याबको न्युमेरिकल सोधिसकेको भएर हामी स्ल्याब पनि गर्छौँ। Numerical on one way slab, numerical on one way slab, numerical on reinforcement calculation of beam, numerical on reinforcement calculation of beam. र यसै गरी कर्णाली प्रदेशहरूतिर पहिला सोधेको क्वेसन चाहिँ रेनफोर्स सेक्सनको न्युमेरिकल है, रेनफोर्स सेक्सन न्युमेरिकल। यसमा हामी मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने न्युमेरिकलहरू गर्छौँ। मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने न्युमेरिकल। अब यसमा एकदमै हतार छ, तपाईँहरूको एक महिना मात्रै एक्जाम आइसक्यो, टाइम छैन भने एक्जियली लोडेड कोलमलाई चाहिँ तपाईँहरूले छोड्न पाइएन है। यसलाई चाहिँ जसरी पनि पढ्नु पर्यो। अब पढ्न चाहिँ यो सबै न्युमेरिकल चाहिँ कभर गर्नु होला। कुनै बेला नयाँ आइदियो भने धेरैले छोड्छन्, जसले मिलायो उसको नाम निक्लिने चान्स बढी हुन्छ। त्यही भएर पढ्न चाहिँ सबै पढ्नु पर्यो। अलिकति बढी फोकस केलाई गर्ने, एक्जियली लोडेड कोलमलाई है। ल अब हामी कोर्स कन्टेन्टतिर जाउँ। अब डिस्क्रिप्सन सिलेबस भइसक्यो। अब आज चाहिँ हामी इन्ट्रोडक्सनतिर जान्छौँ। पहिला introduction to PCC, RCC and pre.
Sir हजुरको पनि इन्ट्रोडक्सन गरौँ न अलिकति।
मेरो इन्ट्रोडक्सन चाहिँदैन, तपाईँले थाहा भइहाल्नु कहाँ इन्ट्रोडक्सन गरेर हुन्छ। मेरो किन चाहियो भन्नु त, यहाँ फिजिकल आएकोलाई होला, शनिबार भेटे पनि हुन्छ एक्जामको क्वेसन गरेर।
नाम।
मेरो नाम त थाहा भइसक्नु होला नि, खेमराज रेग्मी। हजुर तिम्रो आइसकेको छ, ल्याइदिन्छु भाइ। तिमीहरूसँग भेटे भएर म इन्जिनियरिङमै व्यस्त थिएँ पढाउन। तिमीहरूको त्यो रिजल्ट पनि आउँछ, अब आउँछ। अब आज त क्लास हुने थाहै थिएन, अघि भर्खर 12 बजे नोटिस आयो मलाई आजको हुन्छ भनेर। तिमीहरूको आज क्लास अरूमा हुन्छ भन्ने थियो सातौँमा, तिमीहरूको आज राख्या भएर अब भोलि पर्सि ल्याइदिन्छु है। तिमीहरूको फिजिकलको चेक भइसकेको छ, अनलाइनको पनि लगभग लगभग चेक भइसकेको छ, अनि तिमीहरूको ल्याइदिन्छु। अरूको पनि एक्जाम हुन्छ है। हामीले के गरेको छौँ भन्नाले अहिले नयाँ ब्याचले पनि सुन्नु होला। हामीले चाहिँ अब यो टपिक 6 पढिसकेपछि यसको एक्जाम हुन्छ अब्जेक्टिभ सब्जेक्टिभको। अब तपाईँहरूको त्यति गऱ्यो भने एक्जाममा आउने तयारी पुग्छ भनेर हामी दुईचोटि एक्जाम गर्छौँ, एउटा मेकानिक्स अफ स्ट्रक्चर र एकचोटि चाहिँ यसको गर्छौँ। तपाईँहरूको फेरि एक्जाम लिउँला नि, अस्ति त 100वटा क्वेसन मात्र लगेको हो भने त फेरि लिन्छौँ, मेकानिक्सको फेरि लिन्छौँ।
हाम्रो फिजिकल कति चेक भयो सर?
अब पहिलाको भइसकेको छ, अब रिजल्ट आउँछ है। तपाईँहरूको क्लास यहाँ नभएको भएर रिजल्ट ननिकालेको, अब रिजल्ट हुन्छ, यो हप्तामै गर्ने हो। चेक भइसकेको छ, अनलाइनलाई चाहिँ स्क्यान गरेर आउँछ। तपाईँहरूले त्यहाँ लेखेको कमेन्ट हेर्नु होला। हजुर हाइएस्ट अब्जेक्टिभमा 85 कसैले कटाएको छैन, अब त्यसलाई मिलाएर गर्नु परिन्छ।
सर त्यो
100मा 85 कसैले पनि कटाएको छैन।
सब्जेक्टिभको चाहिँ अब त्यो मार्क्स ठ्याक्कै याद छैन, 35 भनेको थिएँ मैले, कति कति ल्याउनु भएको छ, ठिकै छ, कसैले गरेका छन् कसैले गरेका छैनन् होइन। अब्जेक्टिभ त बिगार्नु भएको छ, अब्जेक्टिभ तपाईँहरूले 90 मिलाउनु पर्ने हो, क्वेसन धेरै गाह्रो त थिएन दुई तिनवटा बाहेक। अब 82 83 चाहिँ ल्याउनु भएको छ, धेरै ल्याउनेले पछाडि चाहिँ थोरै थोरै ल्याउनु भएको छ। फेरि अब्जेक्टिभ त त्यतिखेरै चेक भइसकेको थियो क्या, सब्जेक्टिभ मात्रै बाँकी थियो। ल ठिकै छ, पछि गरौँला है, तपाईँहरूको यो पुरानो ब्याचहरूको लागि हो, नयाँ ब्याचको बिस्तारै हुन्छ एक्जाम। अब यसमा लेख्दै जानु एक नम्बरमा plain cement concrete, plain cement concrete ब्राकेटमा PCC। अब एक्जाम चाहिँ रेगुलर दिने, अब्जेक्टिभ सब्जेक्टिभ। तपाईँहरूको शनिबार एक्जाम भइरहेको छैन होइन? अब एक्जाम चाहिँ पढेर दिने। अब तपाईँहरूले चाहिँ मानौ अब नयाँ भर्ना भएकोले चाहिँ के हुन्छ, धेरै पढ्न भ्याउनु भएको छैन नि त। जति पढ्नु भएको छ यहाँ जति पढाइ भइसकेको छ त्यो पढिहाल्ने, अनि एक्जाम दिन आउने दिन चाहिँ त्यो मिलाउनु पर्यो भन्ने कुरा हो। अरू चाहिँ तपाईँहरूले हावातालमा हाने पनि पढिसकेको कुरा हावातालमा गर्न पाइएन, त्यो सब्जेक्टिभ मजाले लेख्ने। अनि के गर्ने, अब तपाईँहरूको यहाँ पढाइ नभए पनि एउटा बुक लिएर त्यो घोक्ने, अब्जेक्टिभ क्वेसन चाहिँ पहिला याद गर्ने, त्यसपछि यहाँ क्लासमा पढेपछि चाहिँ क्लियर हुन्छ है, त्यो गर्नु होला। किनभने अब तपाईँले यहाँ म कुरेर गर्छु भन्नुभयो भने ढिला हुन्छ, अब गण्डकीको एक्जाम दिने हो भने त भ्याउनुहुन्छ त भ्याइँदैन नि त। अब तपाईँहरूले चाहिँ कोर्स सकेर पढ्नु पर्यो भने त पछि रिभिजन राम्रोसँग हुँदैन, हतार हुन्छ। त्यही भएर तपाईँले जे जे पढ्न सकिन्छ पढ्दै गर्नु होला है यो नयाँ ब्याचको चाहिँ। ल प्लेन सिमेन्ट कङ्क्रिटमा लेखौँ, it consist of, अब के के हुने भयो भन्नु त यसमा, it consist of cement comma sand comma aggregate and water.
Water.
It is strong to carry, it is strong to carry compressive force, it is strong to carry compressive force and weaker to carry tensile force. अब यो पोइन्ट चाहिँ एक्जाममा चाहिँ आउन सक्ने भयो। कङ्क्रिट चाहिँ तपाईँहरूको प्लेन सिमेन्ट कङ्क्रिट चाहिँ के को लागि राम्रो हुन्छ भन्ने एमसिक्यू आयो भने चाहिँ to carry compressive force, strong enough to carry compressive force भनेर टिप्ने है। यो चाहिँ के को लागि इम्पोर्टेन्ट त, मल्टिपल चोइस क्वेसनको लागि आउन सक्छ। अब minimum grade of concrete, minimum grade of concrete for PCC is M15 or above, where M15 भन्ने कुराले के जनाउँछ, क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ कंक्रिट। अब एक्जाममा तपाईहरुलाई रेसियो पनि सोध्न सक्छ। यो रेसियोको कुरा चाहिँ तपाईहरुको एमसिक्यू एक्जामको लागि इम्पोर्टेन्ट हैन। अब मानौ एक्जाममा तपाईहरुलाई M20 कंक्रिटको रेसियो कति हुन्छ भन्यो भने कति लाउने, 1 1.5
1.5:3।
हो। अब एक्जाममा यसबाट सेकेन्डरी क्वेसन एउटा चाहिँ M20 भनेको के हो भनेर सोध्ला। M20 भनेको के हो भन्यो भने के भन्नु पर्यो, यसको क्रसिङ स्ट्रेन्थ, यसको कम्प्रेसिभ स्ट्रेन्थ कति न्युटन हो, 20 न्युटन पर एमएम स्क्वायर।
20।
एक्जाममा M20 पछाडि चाहिँ 20 ले के रिप्रेजेन्ट गर्छ भनेर सोध्यो भने एमसिक्यू गराउने बेला गराउँछु है मैले।
Crushing strength.
M20 भन्ने कुराले के जनाउँछ, यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ कति हो त, 20 न्युटन पर एमएम स्क्वायर हो, अथवा यसलाई चाहिँ हामी के भन्छौँ, मेगा पास्कल भनेर भन्छौँ। यो चाहिँ 20 न्युटन पर एमएम स्क्वायर अथवा 20 MPa भन्छौँ। अब यहाँ नोट भनेर टिप्नु होला साइडमा। तपाईँहरूले चाहिँ 1 किलो पास्कल भनेको कति हो युनिट कन्भर्सन, 10 को power 3 newton per metre square. Kilo भनेको 10 को पावर 3, मेगा पास्कल भनेको मेगा भनेको 10 को power 6 newton per metre square.
6।
यसै गरी गिगा पास्कल, गिगा जी भनेको चाहिँ 10 को power 9 newton per metre square. Clear भयो? किलो पास्कल भनेको 10 को पावर 3, मेगा पास्कल भनेको 10 को पावर 6, गिगा पास्कल भनेको 10 को पावर 9।
तपाईँहरूले न्युटन पर एमएम स्क्वायर र एमपिए एउटै हो भन्ने बुझ्नु होला, किनभने कहिलेकाहीँ एमसिक्यूमा 20 न्युटन पर एमएम स्क्वायर पनि आउन सक्छ अथवा 20 एमपिए पनि आउन सक्छ। कसरी एउटै हो हेरौँ है। हेर्नु त, 1 एमपिए भनेको कति लेख्न पाइयो? 1 इन्टु 10को power 6 newton per mm square, newton per meter square लेख्न पाइयो नि त। अब यसलाई चेन्ज गरौँ, 10को पावर 6 इन्टु न्युटनमा छ, ठिकै छ, बाई 1 मिटर भनेको कति एमएम हो? 1 मिटर भनेको हो 1000 एमएम।
100 into 100।
अब यसलाई चाहिँ हामीले गऱ्यौँ भने कति हुने भयो? 1000 इन्टु 1000। यो काटिएर कति हुन्छ हेर त, यो पनि 10को पावर 6, यो पनि 10को पावर 6, काटिन्छ कि काटिँदैन? काटिने भयो। कति बाँकी हुने भयो? 1 न्युटन पर एमएम स्क्वायर हो। यहाँबाट हामीले के थाहा पायौँ त? 1 मेगा पास्कल भनेको जहिले पनि कति हुने रहेछ? 1 न्युटन पर एमएम स्क्वायर। यो नझुक्किनु होला है। एक्जाममा एमपिए भनेर आयो भने चाहिँ धेरैजना अब्जेक्टिभमा फेरि झुक्किनु होला, कन्भर्जन गरेर नबस्ने। क्लियर भएन यो कुरा? अब M20मा एक भाग भनेको के हो भनेर भन्छ। तपाईँको M20को रेसियोमा वान पार्टले के जनाउँछ भन्यो भने केमा टिक्लाउनु पर्यो? सिमेन्ट।
सिमेन्ट।
1 भनेको सिमेन्ट हो, 1.5 भनेको के हो? स्यान्ड हो, 3 भनेको एग्रिगेट हो।
स्यान्ड।
यो पनि तपाईँहरू क्लियर हुनु होला, यो यसमा झुक्किनु भएन। अब M25को कति हुन्छ?
2 1 is to 2।
1 1
1 1 2।
1
1 1 2।
1 1 2। अब M20को तपाईँहरूलाई याद हुनु पर्यो, यो पनि एक्जामको लागि इम्पोर्टेन्ट। M25को पनि सम्झिनु पर्यो। अनि M15को कति हुन्छ?
Is to 2 is to 4।
1 2 4।
1 2 4 हुन्छ।
1 2 4। यो तपाईँहरूलाई चाहिँ अब कहिले पनि बिर्सिन पाइँदैन भन्ने कुरा बुझ्नु पर्यो। यो जहिले पनि याद भएर बस्नु पर्यो, यसमा कहिले पनि नझुक्किनु होला है। M15देखि M25सम्म एक्जामको लागि इम्पोर्टेन्ट छ, एमसिक्यूमा चाहिँ आउन सक्छ। ल हामीले ग्रेडको कुरा पनि बुझ्यौँ। अब यसै गरी हजुर हजुर,
सर, नोमिनल र मिक्सको कुरा के छ सर, 25 भन्दा माथि भनेर?
होइन, नोमिनल र डिजाइन मिक्स भनेको फरक कुरा हो। तपाईँले चाहिँ M30 भन्दा माथि जानुभयो भने नोमिनलमा चाहिँ गाह्रो हुन्छ। किन गाह्रो हुन्छ? हाम्रो हेर त, यो बिचको भाग त घटेको गएको छ नि त, मसला टाइट हुँदै जान्छ, मसला घोल्न सक्छ त काम गर्ने मान्छेले सक्दैन, वर्केबिलिटी घटेर जान्छ। त्यही भएर हामी चाहिँ M30 भन्दा माथि चाहिँ नोमिनलमा जान सक्दैनौँ। यदि त्योभन्दा माथि जानु पर्यो भने के चाहियो? केही न केही एडमिक्सरहरू युज गर्नु पर्यो नि त। त्यही भएर हाम्रो ठुलो ठुलो प्रोजेक्टमा सबै के हुन्छ? डिजाइन मिक्स हुन्छ, नोमिनल मिक्स हुँदैन। डिजाइन मिक्स भनेको M20 M25को डिजाइन मिक्स बढी गरिन्छ, त्यसमा एडमिक्सरहरू युज गरेर स्ट्रेन्थ चाहिँ इन्हान्स गरेको हुन्छौँ। अब वाटर सिमेन्ट रेसियो, धेरै पानी हाल्यौँ भने राम्रो कि नराम्रो? धेरै पानी हाल्यौँ भने वर्केबिलिटीको लागि राम्रो, काम गर्ने मान्छेलाई सजिलो भयो।
स्ट्रेन्थ कम हुन्छ, वर्केबिलिटी बढी।
तर हाम्रो टार्गेट चाहिँ काम गर्ने मान्छेको लागि हो त होइन। वर्केबिलिटी बढ्नु काम गर्ने मान्छेलाई राम्रो भयो, मसला मजाले मिलाएर उसले काम गर्न सक्यो। तर वाटर सिमेन्ट रेसियो धेरै राख्ने बित्तिकै स्ट्रेन्थ के भएर जान्छ? घटेर जान्छ। त्यही भएर एक्जाममा के सोध्छ त? वाटर सिमेन्ट रेसियो चाहिँ केसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भने नि केमा टिक्लाउनु पर्यो? स्ट्रेन्थसँग।
स्ट्रेन्थ,
वाटर सिमेन्ट रेसियो केसँग प्रोपोर्सनल छ भन्यो भने तपाईँहरूको डिफ्रेन्ट प्यारामिटर राखेको हुन्छ, त्यो बेला वर्केबिलिटी हुने भयो।
वर्केबिलिटी।
यो अब अरू सब्जेक्टमा पढाउनुहुन्छ है सरहरूले। ल यो कुराहरू भयो। अब यसको युनिट वेट लेखौँ। होइन, ग्रेड भनेको M5बाट सुरु हुन्छ।
सर
ग्रेड भनेको M5बाट सुरु हुन्छ।
सर
एक्जाममा तपाईँलाई M5 पढ्नु परेर आउँदैन त्यो।
सर
हजुर हजुर,
के भन्छ यो नोमिनल, के भन्छ, नोमिनल मिक्समा चाहिँ म्याक्सिमम चाहिँ वाटर कन्टेन्ट चाहिँ हामीले कति पर्सेन्टसम्म हाल्न सक्छौँ या कति रेसियोमा चाहिँ? 0.6 होइन र सर?
होइन, म्याक्सिमम वाटर कन्टेन्ट भनेको 0.4देखि 0.6 हो, म्याक्सिमम 0.6।
एउटा बुक
तपाईँले धेरै कति राख्नुहुन्छ? नोमिनलमा कति राख्नुहुन्छ? धेरै पहिला गर्ने बेला 0.5देखि 0.55को बिचमा बढी राख्नुभयो, 0.6। त्यही कुरा डिजाइन मिक्स गर्नुभयो भने 0.35 टु 0.45को बिचमा हुन्छ डिजाइन मिक्समा चाहिँ।
त्यही छ, एउटा एमसिक्यूमा चाहिँ 0.8 थियो कि सर, त्यो त रङ होइन सर? हजुर,
0.38 चाहिँ होइन, त्यो रङ भन्न मिलेन।
3 8 होइन सर, 0.8 चाहिँ हो सर, 0.8 थियो म्याक्सिमम चाहिँ वाटर सिमेन्ट रेसियो।
0.8 भनेको अरू अप्सनमा के थियो? अरू अप्सन हजुर,
ड्युरेबलको लागि छ, ड्युरेबलको लागि थियो।
0.6 पनि थियो, 0.4 पनि थियो।
त्यो 0.8 हुँदैन त्यो बेला है। फेरि तपाईँहरूले एमसिक्यू रङ हो भन्न मिल्दैन, किनभने जस्तै क्वेसन एउटा सोधेको छ, कुनै पनि अप्सन मिलेन भने कहाँ जानु पर्यो?
0 पोइन्ट।
1, 1.2, 1.4 र डीमा 0.8 आयो अरे।
अब 0.8 होइन भन्न मिल्छ? मिल्छ भन्नु त? खासमा 0.6 हो, तर अप्सनमा नन आएन रे, नन पनि आएन। होइन, वाटर कन्टेन्टको कुरा हुँदैछ। तपाईँहरूको नोमिनल मिक्समा चाहिँ म्याक्सिमम वाटर कन्टेन्ट कति हुन्छ भन्ने क्वेसन आयो फर इक्जाम्पल होइन। तपाईँहरूले अब्जेक्टिभ आउने बित्तिकै अब्जेक्टिभ क्वेसन एन्सर पढ्नुपर्छ क्या, अनि धेरै मिल्यो भनेर भन्छ नि त। अहिले पनि सङ्घमा 42 41 मिलाएको नाम निकालेका छन् सबै। त्यो तपाईँहरूलाई विश्वासै लाग्दैन, त्यति कम मिलाएर नाम निस्क्यो भनेर, त्यति नै मिलाएछन्। अहिलेको यहीँ आउँछन्, अब नाम निकालेपछि एक दिन यहाँ सरलाई बोलाएर तिमीहरूलाई गफ गफ गराइदिए पनि हुन्छ नाम निकालेको विद्यार्थीलाई होइन। त्यो धेरै मिल्छ भन्ने मात्र हो। भन्दाखेरि के भन्छन्, धेरै मैले 50 50 मिलाएर आएँ भन्छन्। पहिला त अब्जेक्टिभ मात्र हुन्थ्यो नि त तिमीहरूको, सुदूरपश्चिममा अस्तिसम्म अब्जेक्टिभ मात्र थियो। अब त्यो त्यति धेरै मिल्दैन क्या, अब्जेक्टिभ भनेको गाह्रो कुरा हो, हामीलाई मिलेको जस्तो लाग्छ तर त्यहाँ केही न केही कुरा मिस भइसकेको हुन्छ। त्यही भएर जस्तै मानौँ अहिलेको क्वेसनमा पनि म्याक्सिमम वाटर कन्टेन्ट कति हुन्छ भनेर सोध्यो, अप्सनमा 0.6 र 0.8 छ भने के छान्नु पर्यो? 0.8 कहिले हुन्छ त हुँदैन, 0.6 छान्नु पर्यो। तर अप्सनमा 1, 1.2, 1, 0.9, 0.8 छ भने के छान्नु पर्यो? अब 0.8 नन छैन भने अरू लाउन अप्सन छ त छ। त्यही भएर एन्सर हेरेर पनि कहिलेकाहीँ हुन्छ भन्न खोजेको है, बुझ्नुभयो? अनलाइनतिर त्यो चाहिँ सच्याउनु होला, त्यो रङ हो है। 0.8 हुँदैन, 0.6 भन्दा बढी जान मिल्दैन। ल यहाँसम्म भयो। अब युनिट वेट लेख्नु त, Unit weight of PCC equal to 24 kilonewton per meter cube अथवा or 2.4 ton per meter cube. यो दुईटै ख्याल गर्नु होला है। टन भनेको के हो त? एक क्विन्टल भनेको कति केजी हो? हो 1 क्विन्टल भनेको 100 केजी।
1000।
अनि यसै गरी 1 टन भनेको के हो? 1000 केजी। यस्तो कन्भर्जनहरू चाहिँ ख्याल गर्नु होला है, यो नबिर्सिनु होला। ल अब एक्जाममा तपाईँहरूलाई युनिट वेट अफ पिसिसी कति हुन्छ भनेर सोध्यो भने किलोन्युटन पर मिटरमा छ भने कति लाउने? 24 लगाउने। टन पर मिटर क्युबमा छ भने कति लाउने? 2.4। कसरी सम्झिने? यो 24 को बिचमा पोइन्ट हुन्छ भनेर सम्झिने। यसलाई 10लाई कतिले डिभाइड गरेको सम्झे भयो? 10ले। 24 डिभाइडेड 10 गर्दा कति आउँछ? 2.4। त्यही भएर किलोन्युटन पर मिटर क्युबलाई टन पर मिटर क्युबमा लिन कतिले डिभाइड गरे पुग्ने भयो? 10ले। क्लियर भयो है। अब यसबाट एउटा क्वेसन चाहिँ प्लेन सिमेन्ट कङ्क्रिट केमा राम्रो छ भन्यो भने कम्प्रेसनमा। प्लेन सिमेन्ट कङ्क्रिटको मिनिमम ग्रेड अफ कङ्क्रिट कति हुन्छ भन्यो भने M15। तर पुरानो बुकबाट कसैले क्वेसन काट्यो भने हाम्रो कोडले के भन्छ? M15 भन्दा तल नलग भन्छ अहिले चाहिँ। तर कसैले क्वेसन काट्यो M5, M10, M20, M25 दियो भने त्यो बेला के लगाउने? फेरि M10 लगाउने। त्यही भएर यहाँ लेखौँ नोट भनेर। त्यो पनि आउन सक्छ नि त कहिलेकाहीँ क्वेसन काट्ने मान्छेले झुकिएर चाहिँ पुरानो भर्जनबाट क्वेसन काटिदियो, पुरानो कोड बुक अनुसार क्वेसन काट्यो भने M15 नै राखेन भने के लगाउने त त्यो बेला? M10 लगाउने। त्यो पनि लेख्नु। यदि एक्जामको क्वेसनमा यदि एक्जाममा अप्सनमा M15 छैन भने, M15 छैन भने minimum grade of PCC, minimum grade of concrete, minimum grade of concrete for PCC equal to M10 लगाउने। अब M10 को रेसियो कति होला? हो 1 3 6।
1 3 6 सर।
यो पनि टिपिराख्नु, कहिलेकाहीँ काम लाग्छ भन्न सकिँदैन। 1 3 6। ल यो चाहिँ तपाईँहरूले चाहिँ यो फेरि M10 हुन्छ भनेर सम्झिने होइन, यो के को लागि हो? M15 नभएको बेला चाहिँ M10 हो भनेर बुझ्ने। ल अब एउटा चित्र बनाऊ है, पिसिसीलाई बुझ्नलाई एउटा चित्र बनाऊ, त्यसपछि हाम्रो पिसिसीको बारेमा सकिन्छ। अब एक्जाममा 2 मार्क्समा 2.5 2.5 गरेर क्वेसन आएर पिसिसीको बारेमा लेख भन्यो भने के लेख्नु पर्यो? सुरुमा पिसिसीको के को कम्पोजिसन हो भनेर लेख्ने, त्यसपछि पिसिसी के को लागि राम्रो छ भनेर लेख्ने, मिनिमम ग्रेड कति हुन्छ भनेर लेख्ने, अनि यति लेखेर युनिट वेट लेख्ने बित्तिकै हाम्रो सकियो।
हाले।
र यसलाई चाहिँ सपोर्ट गर्नको लागि एउटा के गर्ने, चित्र बनाउने। किन चित्र धेरैले बनाउँदैनन्? अब तपाईँले बनाउनु भयो भने के फाइदा भयो? चेक गर्ने मान्छेले तपाईँहरूलाई चाहिँ थोरै मार्क्स तलमाथि गरिदिने भयो। त्यही भएर यसको एउटा बेसिक चित्र बनाउने। कस्तो चित्र बन्ला? डन्डी हुन्छ हुँदैन, धेरै लोड लाग्यो भने कहाँबाट क्र्याक होला?
यो अहिले पिसिसीको बिम हो रे। पिसिसीको बिम छ भने बेन्डिङ कुरा हेर्न सक्छ यसले? सक्दैन। त्यही भएर अलिकति मात्र हामीले लोड बढाउने बित्तिकै बिचबाट क्र्याक क्रुक भएर जान्छ। अब आरसिसी भयो भने बिस्तारै हेयरलाइन क्र्याकहरू आउने भयो, सानो सानो क्र्याकहरू आउँछ। तर पिसिसी छ भने के हुन्छ? ठुलो क्र्याक एकैचोटि आएर बिम कोल्याप्स हुने भयो। आरसिसीले 100 किलोन्युटन क्यारी गर्न सक्छ भने पिसिसीले 10-20 किलोन्युटनमा के हुन थाल्छ? क्र्याक हुन थाल्ने भयो। किन? उसले बेन्डिङ कुरा केही पनि लिन सक्दैन भने बुझ्नु पर्यो है। त्यही भएर पिसिसीमा युज हुन्छ घरहरूमा। हाम्रो फ्लोरमा कोरा मसिन गर्नु पर्यो, जाली राख्नु पर्यो, फुटिङको जाली राख्नु पर्यो भने माटोमा राख्न मिल्छ त? मिल्दैन। सोलिङ गर्नु पर्यो इट्टाको, सोलिङ गरेपछि के गर्नु पर्यो? पिसिसी गर्नु पर्यो, अनि त्यसको माथि जाली राख्नु पर्यो। त्यही भएर पिसिसी त्यस्तो ठाउँमा युज हुन्छ जहाँ कम्प्रेसन फोर्स चाहिँ मेजर हो। कम्प्रेसन फोर्स जहाँ मेजर हुन्छ, त्यो ठाउँमा मात्रै पिसिसी युज हुन्छ भनेर बुझ्ने। हेभी लोड लगायो भने त्यो लिन सक्दैन पिसिसीले। त्यही भएर हेभी लोड आउने ठाउँमा पिसिसी गर्न सकिन्छ? सकिँदैन। अब यसमा अर्को पोइन्ट के लेख्न सक्नुहुन्छ? Plain cement concrete is suitable only for कस्तो मेम्बरको लागि हो? स्मलर मेम्बर क्यारिङ कस्तो लोड? Less load. सानो मेम्बर जसले थोरै लोड क्यारी गर्छ, त्यसको लागि पिसिसी राम्रो हुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। चाहिन्छ भने लेख्नु, तर तपाईँहरू योभन्दा बढी लेख्न भ्याउनु।